दर्शक श्रोता नमस्कार। रेडियो कार्यक्रम हाम्रो वडा हाम्रो पहिचानमा यहाँलाई स्वागत छ। यति बेला प्रविधिबाट गोरख डिसीसँगै म कार्यक्रम सञ्चालक नूतन बस्नेत। तपाईँ यो कार्यक्रम रेडियो मध्यपहाड एफएम 88.2 मेगाहर्ज र अनलाइनमा मध्यपहाड खबर, हाम्रो पात्रो, त्यसैगरी रेडियो मध्यपहाडको अफिसियल फेसबुक पेज मार्फत सुन्न र हेर्न सक्नुहुन्छ। रेडियो कार्यक्रम हाम्रो वडा हाम्रो पहिचान अन्तर्गत रहेर हामीले सल्यानको कुमाल्ह गाउपालिका वडा नम्बर 2 को इतिहास, संस्कृति, विकास, समस्या, समाधान अनि सम्भावनामा आधारित कुरा गर्नेछौँ। सल्यान जिल्लाको कुमाल्ह गाउपालिका वडा नम्बर 2 कर्णाली प्रदेशका 10वटा जिल्लामध्ये सल्यान जिल्लाको उत्तरी भागमा अवस्थित रहेको छ। हाल यस वडाका वडा अध्यक्ष इशोरी शाहि रहनु भएको छ। वडा नम्बर 2 को कार्यालय यस वडाको प्रमुख बजार क्षेत्र नेता बजारमा अवस्थित रहेको छ। पूर्वमा कुमाल्ह गाउपालिका वडा नम्बर 3, दक्षिणमा बनगाड कुपिण्डे नगरपालिका 5, पश्चिममा बनगाड कुपिण्डे नगरपालिका, पश्चिममा बनगाड कुपिण्डे नगरपालिका 4 र उत्तरमा कुमाल्ह गाउँपालिकाकै वडा नम्बर 3 र 4 रहेका छन्। हालको कुमाल्ह गाउँपालिका वडा नम्बर 2 साबिकको सुईकोट गाविस वडा नम्बर 1, 2, 3 र 9लाई समेटेर गठन गरिएको थियो। यस कुमाल्ह गाउँपालिका वडा नम्बर 2 को कुल जनसङ्ख्या 2078 सालको जनगणना अनुसार पुरुषको सङ्ख्या 1439 र महिलाको सङ्ख्या 1652 गरी कुल जनसङ्ख्या 3091 रहेको छ। यस्तै घरधुरीको सङ्ख्या भने 721 रहेको छ। रेडियो कार्यक्रम हाम्रो वडा हाम्रो पहिचान सुरु गरौँ यहाँका स्थानीयको प्रमुख पेसा र दैनिक जनजीवनबाट। स्थानीयका अनुसार मुख्य बालीका रूपमा कोदो, गहुँ, धान, मकै समेत लगाउने गरिन्छ।
नमस्कार, मेरो नाम पूर्णबहादुर शाही। मेरो वडा 2 नम्बर वडा डाँडाकटेरी,
हजुर।
कुमाल्ह गाउँपालिका वडा नम्बर 2 डाँडाकटेरी।
अनि हजुरको यहाँ चाहिँ खास के के उत्पादन हुन्छ? ठ्याक्कै मुख्य बालीको रूपमा के के लाउनुहुन्छ यहाँ चाहिँ?
हाम्रो यहाँ मुख्य प्रमुख बाली भनेको मकै,
हजुर
गहुँ, कोदो।
हजुर, कोदो। अनि अरू अरू फलफुल मध्येमा केही छ त्यस्तो सुन्तलाहरू, कागतीहरू?
फलफुलमा कागती हल्का हल्का, सन्तला पनि अलिअलि थोरै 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 हुन्छ।
हजुर, अलिअलि थोरै। अनि टिमुरको के छ सम्भावना यहाँ, कतिको उत्पादन हुन्छ?
टिमुर पनि लेखको जति हुन्न हाम्रा यहाँको लागि सामान्य 1-2 क्विन्टल 2-4 क्विन्टल।
हजुर, सामान्य। ए, तर पछिल्लो समय भने जङ्गली जनावरको आतङ्कको कारण खेतीयोग्य जमिनहरू पनि छोड्नुपर्ने अवस्था सिर्जना भएको कृषकहरूको गुनासो रहेको छ।
बाँदरले क्या बाबु खाना केही नदिने भइगयो, हामी दुःख गर्ने भयौँ। अनि हाम्रो खानेकुरा पानी छैन, त्यो खेत बाँदर है या विकास छैन, जग्गै त्यो बाँझै छ, के खाने हो?
हजुर,
बाँदर चर्छ यसैमा पनि दुःख गरिने के खाने हो?
अहिले त्यही पनि अब बाँदरहरूले, यो भँगेलहरूले फालिदिने भएको कारणले थोरै मान्छेहरूले मात्रै गर्न लागे। धेरै मान्छेहरूले खेती नै छोडिसके, बल्ल पाल्न छोडिसके, कोही विदेश गइहाल्छन्, कोही अब इन्डिया जान्छन्। यहाँबाट इन्डिया पनि विदेशै भनौँ, अब हडेर उडेर जाने विदेश भयो, कोही उडेर विदेश गइया, कोही गुरेर विदेश गइया। अहिले धेरैभन्दा धेरै जग्गा जमिन चाहिँ बाँझो छ।
त्यति मात्रै नभई बदलिदो मौसमको कारण समयमै आवश्यकता अनुसार पानी नपर्दा, सिजन अनुसारका बाली लगाउन ढिला हुँदा सोचे अनुसारको उत्पादन समेत नहुने गरेको कृषकहरूको गुनासो रहेको छ। हजुरको नाम के हो?
मेरो बलुवार बुढा हो।
ए, हजुरको चाहिँ यो कुमाल्ह गाउँपालिका 2 भित्रकै हजुरको गाउँको नाम भन्नु त?
हजुर, बारुले।
बारुले।
हजुर
हजुरको चाहिँ यहाँ आज खेत रोपाइ भइरहेछ।
हजुर।
अनि यो खेतको यो ठाउँको नाम चाहिँ के भन्छ?
यो लाप्चरे भन्छन्।
लाप्चरे झिउला खेत होइन?
हजुर हजुर।
अनि यो रोपाइ सुरु भएको छ। यो कति घरको गोरु लाउनु भएको छ यसरी?
यो यसलाई 3 घरको भनौँ,
3 घरको। अनि अब कहिले सकिन्छ रोपाइ? यो धान चाहिँ कहिले पाक्छ नि? अब
यो कार्तिकतिर।
कार्तिकमा पाक्छ।
हजुर,
हजुरको ठाउँको चाहिँ मुख्य यो कृषि पेसा भनेको यो के हुन्छ? अन्न बाली के उत्पादन हुन्छ?
यही हो धान कोदो।
धान कोदो नै हो होइन मुख्य रूपमा चाहिँ।
हजुर, मुख्य त्यही हो।
आमा नमस्ते, हजुरको नाम आमा?
नाम त त्यही देवी राणा हो।
देवी राणा। अनि हजुरको घर कता पर्यो आमा?
घर त ऊ पारि डाँडा भए पऱ्यो,
के ठाउँ नाम के भन्छ हजुरको ठाउँको?
त्यो ठाउँ बुनकोटे भन्छन्।
बनकोठे भनेको यो 2 नम्बर वडा यो कुमाल्ह गाउपालिकाको 2 नम्बर वडा कैनकाडा भन्ने ठाउँ हो।
हजुर, हजुर।
कैनकाडा। अनि कति वर्ष हुनुभयो आमा?
वर्ष त मस्तै भयो क्या, अब भन्न सकिँदैन बाबु।
ए अनि
वर्ष त मस्तै भयो क्या, भन्न सकिँदैन, ज्यापा छैन न त कहिले भनिदिनु हो र।
हो र?
हजुर,
अनि आमाको घरमा को को हुनुहुन्छ?
त मेरा घरमा को नान छोरा बुहारी नाति नातिना अनि
छोरा बुहारी पनि हुनुहुन्छ।
छोरा बुहारी छन्।
अनि के के पाल्नु भएको छ घरमा?
क्या पाल्नु, दुईवटा बल्ल गोरा दुई बाख्रा, अरू के पाल्नु हो र?
अनि यो अनि बालीहरू के के लाउनु भएको छ?
बाली त के लाउँदा, मकै लाउँछौँ, धान लाउँछौँ, गहुँ लाउँछौँ, हुने हुँदैन, पानी आउँदैन।
ए अनि यो मकैमा सँगसँगै धान पनि छरिँदो रहेछ त। त्यो फल्छ धान पनि मकै पनि?
फल्छ फल्छ बा, अन्त पानी फल्थ्यो बाबु, पानी आउँदैन, सुक्ने त होला।
ए भने पहिले धान काट्नुहुन्छ कि मकै? पहिले मकै हो।
पहिला मकै काट्यौँ, वहाँबाट धान काट्यौँ, अनि फेरि गहुँ छर्यौँ, फेरि गहुँ काट्यौँ जेठ मासा, त्यही हो बाबु।
ए अनि हजुरले अहिले वृद्ध भत्ता पाउनुहुन्छ?
पाउँछु
घरमै आउँछ कि वडामा? कहाँबाट लिनुहुन्छ?
यहीँ वडामा पनि जानुपर्छ।
वडामा। अनि पहिले यो वडा नहुँदा चाहिँ, हजुर यो वृद्ध भत्ता लिन कहाँ जानु पर्थ्यो?
त कहाँ जान्थ्यो दे, पहिला त म दिनै दिनै नि त म थाहै पाउँदैन,
ए अहिले यो वडा भएपछि मात्रै तपाईँ थाहा पाउनुहुन्छ।
भएपछि मात्र हो। अनि।
हस्, धेरै धन्यवाद हजुरलाई।
यहाँको एक प्रमुख बालीका रूपमा लगाइने धान रोपाई जेठको तेस्रो सातादेखि नै सुरु भइसकेको छ। धान रोपाई यहाँको आफ्नै रीतिरिवाज अनुसार सुरु गरिने चलन रहेको छ।
नमस्ते, हजुरको नाम?
नमस्ते। विनिता बुढा।
हजुरको घर चाहिँ?
बारुले।
बारुले। आज चाहिँ यहाँ हजुरको रोपाई सुरु हुँदैछ अनि यो टिकाको थाली समाउनु भएको छ।
पहिला सबैलाई टिको लाएर रोपाइँ गर्ने चलन छ।
ए पहिले चाहिँ यहाँ रोपाईमा उपस्थित सबैलाई टिका लाउने, त्यसपछि चाहिँ रोपाई सुरु गर्ने चलन छ। ए अनि यहाँ खाना पनि पाक्दै रहेछ।
खाना यहाँ सबैले खान्छन् अनि घर टाढा छ अनि यहीँ खेतमै ल्याएर खाना पकाउँछन्।
ए भनेपछि घर चाहिँ टाढा भएको कारणले गर्दाखेरि यहीँ खेतमै पकाएर यतै खाने, यतै रोपाई गर्ने, यतै टिका लाउने। ल हस्, धन्यवाद।
Thank.
पहिलेका कच्ची कुलामा सानो पानी हुँदा कुलामै हराउने, खेतीसम्म नपुग्ने समस्या थियो भने अहिले स्थानीय सरकारले विभिन्न ठाउँमा पक्की कुला निर्माण गरिदिएपछि स्थानीय कृषकको मुहारमा खुसी छाएको छ।
हजुर नमस्ते, हजुरको नाम भन्नु त?
नमस्कार हजुर, मेरो नाम खुमार बुढाथोकी।
खिमबहादुर बुढाथोकी।
हजुर, घर मेरो कुमाल्ह गाउपालिका टोल नम्बर 2 और यहीँ जिउला भन्ने ठाउँमा पर्छ।
हजुरको घर चाहिँ कता पर्यो? हजुर, यतै जिउला भन्ने ठाउँ पर्छ।
हजुर
अनि आज रोपाई गर्दै हुनुहुँदो रहेछ।
हजुर हजुर।
अनि यो पक्की कुलो बनिसकेपछि कतिको सहज भयो नि हजुरहरूलाई?
ल हामीलाई धेरैभन्दा धेरै सहज भयो हजुर, किनभने कच्ची कुलामा हामीलाई खन्न पर्थ्यो अनि तल्याउनु पर्थ्यो, आजभोलि बहुत सहज छ भनौँ।
ए अनि पानी पनि ठुलो आउँछ होला अहिले त।
हजुर हजुर।
सानो पानी पहिले कच्ची कुलो भन्दा पक्की कुलोमा चाहिँ धेरै सहज छ उसो भए।
हजुर हजुर, सहज छ सर,
भनेपछि अहिले यो कुलो बनेकोमा खुसी हुनुहुन्छ हजुर?
खुसी छु, खुसी हजुर, धेरै धेरैमा धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद।
माटाको कुला थिए, सब खेत भिजेर गहुँ पनि लाग्दैन थियो। अहिले त के भनौँ गहुँ पनि राम्रो फल्छ।
ए भनेपछि चाहिएको ठाउँमा हाल्ने, नत्र चाहिँ यी नयाँ कुला जो पक्की कुला बनिसकेपछि चाहिँ धेरै सहज भएको छ पहिलेको भन्दा।
धेरै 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 सहज भएको छ सर, र उब्जनी पनि राम्रो राम्रो भएको छ।
ए पानी चाहिँ प्रशस्त मात्रामा आउँछ कुलामा, त्यसपछि चाहिँ उब्जनी पनि राम्रो छ।
हजुर, राम्रो छ, उब्जनी पनि राम्रो छ।
भनेपछि पहिले चाहिँ अब सानो पानी चाहिँ यो खेतमै आइ नपुग्ने हुन्थ्यो, अहिले चाहिँ अब सानो भए पनि खेतसम्म आइपुग्छ होइन?
हुन्थ्यो। अहिले त तपाईँको यत्रै औँठा जत्रै पानी भएपछि पनि सरासर जान्छ।
ए पहिले चाहिँ आउँथेन।
पहिले त मुट्टीवाला त उतै भए छुयो, उतै भए छुयो, उतै भए छुयो, जहाँ लिनुपर्ने छ त्यो ठाउँमा पनि पुग्दैन थियो,
ए सानो पानी पहिले त कच्ची कुलो हुँदा सानो पानी खेतसम्म पुग्दैन थियो, अहिले चाहिँ सानो पानी भए पनि खेतसम्म आइपुग्छ।
पुग्दैन थियो, आइपुग्छ सर।
ए के भन्नुहुन्छ त यो वडा अध्यक्षहरूलाई यसरी कुलाहरू बनाइदिनु भएको रहेछ?
तर मेरो तर्फबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, खुसी हुनुहुन्छ।
वडा अध्यक्ष, वडा गाउँपालिकाका मेयर सदस्यहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
ए खुसी हुनुहुन्छ यसरी कुलाहरू ल्याइदिनु भएको छ होइन?
म खुसी छु। हजुर, ल।
ल हस्, धन्यवाद।
यहाँका स्थानीयको जनजीवन पशुसँग पनि जोडिएको छ। दैनिक जसो गोठालो जाने र फर्किँदा वस्तुभाउको लागि घाँस समेत लिएर आउने गर्दछन्।
यो घाँस बोकेर आउनुभयो, कति टाढाबाट आउनुभयो?
धेरै टाढाबाट।
धेरै टाढा। कति घन्टा हिँडेर आउनुभयो?
2 घन्टा लाग्छ।
2 घन्टा। यो बाख्राको लागि ल्याउनु भयो घाँस?
हजुर।
ए।
कतिजना हुनुहुन्छ? 1 2 3 4 5 6 7 जना हुनुहुन्छ होइन?
हजुर।
अनि यो बाख्रा गोठालासँगै घाँस लिएर आउनुहुन्छ?
हजुर।
ए, यो प्रत्येक दिन यसरी नै घाँसहरू लिएर आउने, गोठालो जाने हो?
हजुर।
अनि हजुरको नाम?
कमला।
कमला बुढाथोकी। अनि आमा हजुरको? हजुर धनी राणा।
धनी राणा।
अनि हजुरको नाम भनिदिनुहोस् त।
सविता विक।
सबिता विक। अनि हजुरको आमा?
विनिता बुढा।
विनिता बुढा।
राणा हो, राणा।
ए, अनि एउटा सानो नानी हुनुहुन्छ। कति कहाँदेखि ल्याउनु भयो घाँस?
जङ्गलदेखि।
जङ्गलदेखि। कति टाढाबाट?
हजुर।
2 घन्टा लाग्यो?
हजुर लाग्यो।
नाम के हो?
कल्पना बुढाथोकी।
कल्पना बुढाथोकी। हजुर चाहिँ गोठालो आउनु भएको छ अहिले? हजुर। हजुरको घर कहाँनिर? यता यो दुई यो ठ्याक्क हजुरको टोलको नाम भन्नु त? नेटा बजार नै हो। अहिले गोठालो आउनु भएको छ। हस्, धन्यवाद।
यहाँका कतिपय स्थानीयहरूले आफ्नो दैनिकी जीविकोपार्जन गर्नका लागि आफ्ना स्तरका व्यवसाय सञ्चालन गर्दै आएका छन्।
हजुरको नाम भन्नु त?
नाम केशरी राणा हो।
केशरी राणा। हजुरको घर चाहिँ?
घर चाहिँ नेटा बजार हो।
नेटा बजारदेखि कता ठ्याक्कै तपाईँको?
हजुर। स्कुलदेखि त हाई स्कुलदेखि त कैनकाँडा नै हो।
कैनकाँडा नै हो हजुरको पनि?
माथि घर माथि छन्, माथि आएका।
ए, ए, गोठालो आउनु भएको छ अहिले।
गोठाला।
कति पाल्नु भएको छ बाख्रा?
ए बाख्रा 6 वटा छन्।
6वटा पाल्नु भएको छ। अनि के के पाल्नु भएको छ हजुरले घरमा?
अरू दुईवटा बल्ल छन्, दुई चार छवटा बाख्रा छन्।
ए, बल्ल पनि पाल्नु भएको छ, बाख्रा पनि।
बल्ल पनि छन्।
घरमा चाहिँ को को हुनुहुन्छ आमा?
घरमा त बुढाबुढी मात्र छौँ, अरू कोही छैन।
छोराहरू कहाँ हुनुहुन्छ?
छोरा त कोही गइगया तराईतिर, कोही तल भाइ छोरा बुहारी तल बस्छन्।
तराईतिर जानुभयो। ए, छोरा मात्रै बस्नुहुन्छ।
बुढाबुढी मात्रै।
अनि अहिले गोठालो आउनु भएको छ।
बाख्रा ल्याए।
ए, हस्, धन्यवाद।
कुमाल्ह गाउपालिका वडा नम्बर २ का स्थानीयका अनुसार यस क्षेत्रमा लगानी र मेहनत गरेमा कागती, सुन्तला, अमिला जस्ता फलफूल र टिमुर, अलैँची, अदुवा, बेसार जस्ता महत्त्वपूर्ण जडीबुटीहरू फस्टाउन सक्ने स्थानीयको भनाइरहेको छ।
अनि अरू यो फलफुल खेतीहरू त्यस्तो केही गरिरहेको छैन यहाँ यो क्षेत्रमा?
छैन, अहिलेसम्म त्यस्तो छैन, गरे हुन्छ जस्तो लाग्छ मेरो अनुभवले।
ए,
मैले अब केही ठाउँमा एक दुईजनाले लगाएका छन्, त्यो राम्रै फलिरहेछ र त्यो गरे हुन्छ जस्तो लाग्छ। अब यसमा सरकारले पनि कुनै ध्यान दिएको छैन र अब यहाँको किसानीहरूलाई पनि ध्यान दिएको छैन। त्यो चाहिँ कमाएर खाने, विदेश लैजाने भयो।
के हुन्छ जस्तो लाग्छ हजुरको यो अनुमानमा, हजुरले देखे अनुसार यहाँ चाहिँ के
यहाँ मेरो अनुभवमा त तपाईँको कागती हुन्छ, सुन्तला हुन्छ, त्यसपछि गएर तपाईँको ओखर हुन्छ, यो फलफुल खेती धेरै जसो फलफुल खेतीहरू हुन्छ जस्तो मेरो अनुभवमा लाग्छ। र म लगभग अब 10-8 वर्ष भएको जुटिरहेको छु फलफुल खेतीहरूमा। मैले 100-200 बुट्टा चाहिँ कागती लगाएको छु, 100-200 बुट्टा चाहिँ टिमुर लगाएको छु र त्यो उत्पादन राम्रै दिन्छ जस्तो लागिरहेको
ए, तपाईँले चाहिँ सुरु गरिसक्नु भएको छ।
छ। सुरु गरिसकेको छु, आफ्नो तर्फबाट सुरु गरिसकेको छु। न यसमा सरकारको ध्यान गइदिएको भए अलिकति किसानीहरू पनि त्यो अवस्थामा लाग्थ्यो होला। अब सरकारको ध्यान पनि।
ए,
नमस्ते, मेरो नाम पहलमान खत्री, कुमाल्ह गाउपालिका वडा नम्बर २, डाँडा कटेरी।
अनि हजुरको यहाँ चाहिँ के के अन्न बाली उत्पादन हुन्छ बुवा?
मकै फल्छ, कोदो, धान, टिमुर।
ए, धान पनि फल्छ?
हजुर,
ए, अनि टिमुर कस्तो उत्पादन हुन्छ? टिमुर
टिमुर पनि राम्रै हुन्छ बाबु।
कति हजुरले रोप्नु भएको छ? कति?
मेरो 50-60 वटा बेर्ना छन्।
ए, 50-60 वटा बुट्टा हजुरले रोप्नु भएको छ।
हजुर,
फलिराखेका छन् अहिले?
फलिराखेको छ।
ए, अनि सुन्तलाहरू कागतीहरू के छ त्यसको?
हजुर, सुन्तला कागती पनि यहाँ लगाए फल्छन् बाबु।
फल्छन् होइन?
हजुर
ए, भनेपछि टिमुर पनि हजुरले 50-60 बोट लाउनु भएको छ।
हजुर
ए, सुन्तला पनि हुन्छ यहाँ चाहिँ। यसरी सुन्तला पनि। हजुरको यो सुन्तला चाहिँ
हजुर,
कति रोप्नु भएको छ नि सुन्तला?
मेरो 8-10 बोट छ।
8-10 बोट छ। 8-10 बोट रोप्नु भएको छ सुन्तला पनि।
हजुर
अनि यो मकैहरू पनि रहेछ यहाँ।
हजुर, मकै पनि हो, हाम्रै हो बाबु।
समग्रमा यहाँका स्थानीयहरूको आफ्नै सिप, क्षमता, पेसा व्यवसाय गरेर दैनिक जनजीवन चलिरहेको छ। हवस् त दर्शक श्रोता, कार्यक्रम हाम्रो वडा हाम्रो पहिचानको पहिलो भाग यही समाप्त हुन्छ। दोस्रो भागमा हामी यस वडाका धार्मिक तथा पर्यटकीय स्थलहरूसँगै अन्य विषयमा चर्चा र परिचर्चा गर्न
पुनः उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म हामीलाई सुन्ने र हेर्ने दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद। अझ विशेष धन्यवाद प्रविधिमा रहेर सघाउने गोरख डिसीलाई धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।